महिला हो त उहाँलाई महिनावारी हुँदैन? कहिलेकाहीँ कथा भन्दा भन्दै महिनावारी होला हैन, कथा त छोड्नु भएन नि, अरूलाई प्रेरित गर्न त छोड्नु भएन नि त। अझ हामीले त महिनावारी हुँदाखेरि सब सुतेर बस्छन् 5 दिन, उहाँ त काम गरिराख्नु भएको छ, राम्रो सत्कर्म गरिराख्नु भएको छ भनेर हामीले धन्यवाद दिनुपर्ने होइन। महिनावारीलाई आज दोष देख्नेहरू यी सबै अन्धभक्तहरू हुन्। यसरी हामीले बुझ्नुपर्छ। महिनावारी कुनै दोष होइन, यो प्रकृतिको नियम हो, हरेक महिलालाई हुन्छ। महिनावारी भएन भने पो किन भएन, रोग हो, ओहो के लाग्यो मलाई भन्ने हुन्छ त। महिनावारी हुन्छ, कथा पनि चल्दै गर्छ। यसरी हामीले अगाडि कुराहरू बुझ्नुपर्छ।
राधिका दासीले कथा वाचन त गर्नुभयो होइन, थुप्रै ठाउँ आश्रम बनाउँछु भनेर पैसो हिनामिना गर्यो भन्ने आरोप छ।
होइन, आश्रम बनाउँछु भनेर आजको भोलि नै बन्ने होइन नि त। आश्रम बन्नको लागि पहिला जमिन चाहिन्छ। जमिन भइसकेपछि अब त्यहाँनिर एउटा फाउन्डेसन बनाउनुपर्छ, त्यसको लागि पैसा, हरेक कुराहरूमा पैसा चाहिन्छ त। त्यो अचानक रातारात एउटा ठुलो आश्रम उठ्छ भन्ने कुराहरू हामीले विश्वास गर्नु हुँदैन क्या त्यस्ता कुराहरू। त्यही पनि ल त्यो हिनामिनाहरू छ भने त्यो त अब कानुनी कुराहरू होला, कानुनमा जाने होला, कानुनको शरणमा प्रमाणहरू पेश गर्ने होला, प्रमाणहरू उहाँको खिलाफमा आए कानुनले उहाँलाई यथोचित रूपमा कारवाही गर्छ नै। कानुनको आँखा त बन्द छैन नि।
राधिका दासीले पैसा जम्मा गर्ने, आश्रम नबनाउने, पैसा जम्मा गर्दाखेरि चाहिँ अगाडि नै राधिका दासीले तोक्छन् रे क्या, राधिका दासीको एउटा रेट छ अरे, महँगो महँगो फिस लिन्छन् राधिका दासीले भन्छन्।
अनि लिनुहोस् त, उहाँले आफ्नो योग्यताले त्यो फी दिने बनाउनु भएको हो। त्यो फी कसैले दिन सक्दैन भने बोलाउँदैन, अरूलाई बोलाओस् न त। राधिका दासी माता बोलाउनेले नि बोलाइराखेको छ, कथा सुन्नेहरू पनि सुनिरहेछन्। अनि हामीलाई चाहिँ छटपटी, अरूलाई छटपटी किन? उहाँले कथा गरिराख्नु भएको छ, उहाँले ल जतिसुकै माग्नु भएको होस्, त्यो उहाँको अधिकारको कुरा हो, नत्र नबोलाउने नि त उहाँलाई।
गुरुले थाहा छ दाउद इब्राहिम डनको पछाडि पनि भिड छ नि,
हजुर
उनलाई सही मान्ने?
होइन, त्यस्तो भनेको होइन। राधिका दासी माताले नराम्रो के गर्नुभएको छ भन्ने मेरो प्रश्न हो त। तपाईँ जे जे आरोप उहाँमाथि लगाइराखेको छ त्यो त सबै निरर्थक हो नि त। अघोषित श्रीमान अहिलेको यो 21औं शताब्दीमा जसको नि हुन सक्छ, उहाँको हो कि होइन त्यो कसैलाई थाहा छैन, कसैले प्रमाणित गर्न पनि सक्दैन होइन। जसले आरोप लगाउनु भएको छ उहाँकै छ अघोषित श्रीमान,
कसको?
जसले आरोप लगाउनु भएको छ होइन, जसले होइन त्यो हजुर होइन, उहाँले आफ्नो प्रेमीलाई लिएर त हिँडिराख्नु भएको छ त सबैतिर, उहाँले भनी त राख्नु भएको छ
वेदिका केसीको। प्रमाण छ गुरु, फस्नु होला नि गुरु फेरि। अनि वेदिका केसीको अघोषित श्रीमान छन् भनिदिनु तपाईँले।
होइन। त्यस्तो मैले भन्न खोजेको होइन, तर उहाँको पनि आफ्नो प्रेमी हुनुहुन्छ नि त। अनि प्रेमीसँग त कि त श्रीमान बनाउनको लागि त विवाहमा बाँधिदिनु पर्यो नि त। त्यस्तो कुराहरूमा दोष देख्ने होइन भन्न खोजेको मात्र हो क्या।
वेदिका केसीले एउटा भिडियो तपाईँको बारेमा बनायो भने गुरु,
होइन, मलाई त त्यस्तो केही छैन हेर्नुहोस् है। तर मैले भन्न खोजेको के छ भन्दाखेरि वेदिका केसीजी पनि एउटा सम्बन्धमा, प्रेम सम्बन्धमा हुनुहुन्छ, त्यो राम्रो कुरा हो। राधिका दासीज्यू पनि अर्को कुनै प्रेम सम्बन्धमा हुनु होला, त्यो पनि राम्रो कुरा हो। भए पनि नभए पनि केही छैन क्या। त्यस्तो कुराहरूमा हामीले दोष दृष्टि लगाउने होइन मात्र भन्न खोजेँ मैले।
वेदिका र राधिकामा गुरुको नजरमा को सही?
कोही सही या कोही गलत भन्ने कसरी स्थापित हुन्छ त भन्ने कुरा हो।
वेदिकाले आरोप लगाउनु भएको छ राधिका दासीमाथि, राधिका दासीले उजुरी हाल्नुभयो, वेदिका केसी पक्राउ पर्नुभयो, यति बेला रिहा भइसकेको अवस्था छ, वेदिका मुद्दा पनि विचाराधीन छ।
ठिक छ, त्यो त मुद्दाले डिसाइड गरोस् न। आरोप कसैमाथि निरर्थक रूपमा कसैले लगाइराखेको छ भने त्यो त पहिला प्रमाणित हुनु पर्यो नि त, होइन र?
राधिकाजीले हिजो मात्र एउटा स्ट्याटस लेख्नु भएको छ, गृहमन्त्रीलाई भेट्न पाऊँ भनिरहनु भएको छ। राधिकाजीलाई गृहमन्त्रीलाई किन भेट्न खोज्या होला?
त्यही गृहमन्त्रीसँग त, गृहमन्त्री त सबैको साझा हो, जसले नि भेट्न पाउनुपर्छ।
कतै पैसा पावर पहुँच लगाउन खोज्या हुन् कि राधिकाले भनेर शङ्का गरिरहेछन् कतिले।
होइन, त्यस्तो होइन। उहाँ भनेको अब साधारण व्यक्ति, दुवैजना हेर्नुहोस्, दुवैजना हाम्रै चेलीबेटीहरू हुनु हो।
मुद्दा विचाराधीन छ, अब अदालतले नै फैसला गर्छ, गृहमन्त्रीलाई किन भेट्नु पर्यो भन्छन् क्या।
होइन, ठिक छ, उहाँको केही काम होला, अरू निजी कामहरू होला गृहमन्त्रीलाई भेट्नको निमित्त, होइन। अब बिस्तारै अब उहाँले त्यो भेट्नु होला, त्यो त अब खुल्ला। म पनि उहाँहरू दुवैजनाको नजिकको व्यक्ति होइन, त्यही भएर मलाई त्यो उहाँहरूको आन्तरिक कुराहरू थाहा छैन मलाई, हेर्नुहोस्। तर बाह्य कुराहरू समाजमा जे जति योगदानहरू उहाँहरूले गरिराख्नु भएको छ त्यो साँच्चीकै एकदम राम्रो योगदान हो।
दुवैजना चाहिँ आफ्नो लडाइँ बन्द गरेर सँगै अगाडि बढ्नुहोस् भन्न म चाहन्छु क्या। वास्तवमा
दुईजना बसेर कुरा गर्नु पर्यो, वेदिका र राधिका।
बसेर कुरा गर्नु पर्यो। वेदिकाज्यूलाई पनि कसैले चाहिँ यो हो अरेका भरमा उहाँले कुराहरू गरिराख्नु भएको छ। त्यस
अघोषी श्रीमान राख्यो, दस्तले घर छ, आरोप लगाइरहनु भएको छ राधिका दासीमाथि।
10 तले घर हुनु नराम्रो हो, 10 तले घर छ भने त त्यो त राम्रो हो नि, होइन र?
माताको, एउटा माताको,
मातासँग चाहिँ 10 तले घर हुनु हुँदैन र कथावाचिकाको 10 तले घर हुनु हुँदैन,
कथावाचिकाको एउटा समाजसेवा गर्ने हिँड्या भने त राधिका दासी त
अनि समाजसेवीको 10 तले घर हुँदैन त? त्यही घरको भाडाबाट समाजसेवा हुन सक्दैन। यसरी हामीले बुझ्नु पर्यो नि त। कसैको 10 तले घर छ भने हामी ईर्ष्या किन गर्ने? हामी 11 तले घर बनाउनको निमित्त मेहनत के के गर्नुपर्छ भनेर अगाडि बढौँ न, त्यसरी अगाडि बढौँ न। कसैको 10 तले घर छ भनेर ईर्ष्या गरेको छ, त्यो पनि उहाँले त छैन भन्नुभएको छ होइन, भए पनि त्यो त हुँदाखेरि त झन् राम्रो हो। 10 तले घर कसैको छ भने त्यो त धेरै राम्रो कुरा हो नि।
धर्म भने व्यापार हो त गुरु।
धर्म भनेको व्यापार होइन, धर्मलाई व्यापार त बनाइएको हो नि।
राधिका दासीले बनाउनु भयो व्यापार।
मलाई त्यस्तो लाग्दैन। राधिका दासीको कारणले गर्दाखेरि आज कतिजना आत्महत्या गर्न एकदम तत्पर व्यक्तिहरू रोकिनु भएको छ, आज एकदम सुखी जीवन जिराख्नु भएको छ। त्यो हामीले बुझ्नुपर्छ क्या। उहाँले व्यासपीठबाट आफ्नो जीवनका सङ्घर्षका कथाहरू बोल्दै गर्दाखेरि कतिजना प्रेरित भएका छन् होला।
मेन्सुरेसन हुँदाहुँदै पनि कथावाचन गर्नुभयो राधिका दासीले भन्ने प्रश्न उठ्यो।
अनि के भयो त? महिला हुनुमा महिलाको स्वभाव के हो? महिलालाई हरेक महिनामा उहाँले आफ्नो शरीरबाट विकारहरू फ्याँक्नुपर्छ, त्यो त महिलाको स्वभाव हो त, त्यो त सबै महिलाहरूलाई हुन्छ त। अनि त्यो दोष हो त? त्यो होइन नि।
तर मेन्सुरेसन हुँदाखेरि कथावाचन गर्न हुन्न भन्नेहरू पनि छन्।
गर्न मिल्छ त्यो त भन्नेहरू छन् त, उनीहरूको खाइदिएको छ, उहाँहरूले अरूले गर्नुहुन्थ्यो होला। सबलाई उछिनेर छोटो समयमा राधिका दासी माताजीले नेपालमा एउटा ठुलो नाम कमाइसक्नु भएको छ नि त। त्यो नामदेखि जलन हुनेहरू, ईर्ष्या हुनेहरू उहाँको विरोध गर्दै हिँड्छन्।
राधिका दासी साइबर ब्युरो जानुभयो, वेदिका केसी विरुद्ध केस हाल्नुभयो होइन, छोरी समानको उमेरको केटीलाई माफी दिए पनि हुन्थ्यो भन्नेहरू छन्।
हजुर होइन, माफी त दिने, तर माफी यत्तिकै दियो भने अलिकति त्यस्तै होला, फेरि उच्छृङ्खल भएर निस्केला भन्ने उहाँको सोच होला होइन। वेदिकाजीले पनि यथोचित प्रमाणहरू चाहिँ एकट्ठा गर्नु पर्यो। वेदिकाजीलाई त म एउटा आग्रह गर्न चाहन्छु, उहाँ श्री वैष्णव सम्प्रदायको हो। श्री वैष्णवका बाबाजी होइन, साधु सन्त महन्तहरू होइन, आबाल ब्रह्मचारी लेख्नेहरू होइन, तिनका काण्डहरू निकाल्नुहोस् न उहाँले। एउटा महिला निम्बार्क सम्प्रदायको भगवान् श्री कृष्णको कथा गर्ने एकजना पूज्य माता हुनुहुन्छ, उहाँलाई अट्याक गर्ने, तर आफ्नै वरिपरि भएका आफ्नै सम्प्रदायमा भएका विकृतिहरू उहाँले नखोल्ने, त्यो त सारा संसारलाई थाहा छ। त्यही पनि आफ्नो सम्प्रदाय हो, आफ्नो गुरुजन हो भनेर सबैजना मौन हुनुहुन्थ्यो। तर आज अब वेदिका केसीजी साँच्चीकै नेपालको अन्धविश्वासको विरुद्ध उहाँले साँच्चीकै बोलिराख्नु भएको छ भने श्री वैष्णव सम्प्रदायका आचार्यहरू, धर्माचार्यहरू, गुरुहरू उहाँहरूको बारेमा खोल्नु पर्यो क्या। उहाँहरूले खासमा खोल्ने भन्ने कुरा पनि हुँदैन क्या। गलत काम के हो त भन्दाखेरि आफूले जे प्रचार गरिराखेको छ त्यसको विपरीत काम गर्नु त्यो गलत हो। तर आफूले संवैधानिक रूपमा कुनै अपराध गरेको छैन भने त्यो कुनै अपराध होइन, कानुनी रूपमा कुनै अपराध गरेको छैन, दण्डको अधिकारी भएको छैन भने त्यो अपराध होइन। कानुन संविधानभित्र बसेर जे जे कर्महरू गर्छ, आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्छ भने त्यो कर्म गलत होइन। त्यसरी हामीले बुझ्नुपर्छ क्या वास्तवमा।
दर्शकबिन, यति बेला हाम्रो सामु धार्मिक अभियन्ता सुदीप दाहाल गुरुजी हुनुहुन्छ। पाथिभरा माताको भिडियो हेर्नुभयो गुरुले?
मैले
दिन दहाडे एउटा महिलालाई बोक्सी भन्दै कुटपिट गरिरहनु भएको छ बीच सडकमा।
निश्चित नै पाथिभरा माताले जुन क्रियाकलाप गर्नुभयो, कसैलाई बोक्सीको आरोप लगाएर पिट्ने काम होइन अथवा न्यु खोज्ने काम, त्यस्तो गर्नु जघन्य अपराध हो। एक त कोही बोक्सी नै हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। बोक्सी हुन्छ। अहिले पनि यो चरम अन्धविश्वासको प्रचार गर्ने हो, अन्धविश्वासमा भर परेर बस्ने हो, कसैलाई बोक्सी हुन्छ भनेर प्रताडित गर्ने कार्य भनेको त्यो जघन्य अपराधभित्र पर्छ। त्यही भएर अहिले कानुनले मलाई सजाय त दिन खोजी नै राखेको छ, समातेर लगिसकेको छ।
छाडा बोलिरहेछन् पाथिभरा माताले, हेर्नुहोस्, रक्सी खायो भन्दा कुटपिट गर्यो भन्ने कुरा छ।
त्यही त, कोही आफूले आफूलाई माता भन्छ अथवा म भित्र चाहिँ देवी आउनुहुन्छ, साक्षात् भगवती जगदम्बा आउनुहुन्छ भनेर कसैले भन्छ, तर उसले हरकत क्रियाकलाप कस्तो गर्छ भन्दाखेरि मदिरापान गर्छ भने त्यो त त्यो उसले भनेको प्रचार गरेको ज्ञानको अनुकूल नै भएन नि। अनि त्यही पनि साक्षात् भगवती देवी अम्बिका माता, साक्षात् पाथिभरा माता यहाँ आफूभित्र आफ्नो हृदयमा चढ्नु भएको छ भने त्यो माताले नानी त बोक्सी होस् भन्छ कि ठिक पार्छ उसलाई, या चाहिँ उसलाई राम्रो तिमी मेरो छोरी हौ भनेर प्रेमपूर्वक स्नेहवत व्यवहार गर्छ। यो बुझ्नुपर्छ हामीले।
पाथिभरा माता फेरि पुरुष रहेछन्, महिलाको भेष धारण गरेर माता हुनुभएको रहेछ।
होइन, ठिक छ, त्यो त उहाँको आफ्नो एउटा अनुभूति होला। उहाँ बाहिरबाट पुरुष भए पनि उहाँको अन्तस्करण महिलाको जस्तो हुनसक्छ, त्यसमा म उहाँलाई दोष दिन्न। उहाँलाई के हो भन्दाखेरि उहाँले चरम अन्धविश्वास फैलाउनु भएको छ। कोही शरीरबाट पुरुष तर हृदयबाट महिला हुन सक्छ है, त्यो कुनै दोषको विषय होइन, त्यो कुनै लज्जा मान्नुपर्ने अथवा हीनता बोध गर्नुपर्ने विषय होइन। परन्तु यदि कसैले माताको नाममा, देवीको नाममा या धर्मको नाममा कसैलाई प्रताडित गर्ने कार्य गर्छ, कसैलाई बोक्सी होस् भनेर जस्तो आरोप लगाउँछ भने त्यो अपराध हो, त्यो गर्नु हुँदैन।
पाथिभरा मातामाथि कडा कारबाही हुनैपर्छ।
निश्चित नै पाथिभरा मातामा मात्र होइन, जसले अन्धविश्वासको नाममा यो बोक्सी आयो, भूत प्रेत आयो, मसान आयो, यो ऊ भनेर जसले यस्तो अन्धविश्वासको कुरा गर्छ, जसले अन्धविश्वासलाई प्रोत्साहन गर्छ, फैलाउँछ समाजमा, ती सबै व्यक्तिहरूलाई कारवाही हुनुपर्छ भन्ने मेरो मनसाय हो, मेरो माग पनि हो यो।
पाथिभरा माताले जुन महिलालाई कुटपिट गर्नु बोक्सी भन्नुभयो नि, उहाँले मिडियामा आएर बोल्नु भएको छ, माताले मलाई बोक्सी नै भन्नुभएको छैन, बचाउ गरिरहनु भएको छ, मैले उजुरी नै हालेको होइन मातालाई, मेरै सल्लाहमा चाहिँ माताले काम गर्नुभएको भनेर बचाउ गरिरहेछन् माताको।
अहिले त यस्तो छ नि त समाज, उसलाई त डक्टरसँग भन्दाखेरि पनि माताहरूसँग बढी विश्वास छ। पाथिभरा माताले आफै ल्याएको त होइन होला, त्यो निश्चित नै म मान्छु, उहाँ आफै पाथिभरा माताकोमा गएको होला। गइसकेपछि त उसको शरणागत भइसकेपछि त उसले के के गर्छ त्यो सबै सहनु पर्ने हुन्छ। अनि आफै गएको छ अनि फेरि आफैले दोष लगाउन थाल्यो भने त्यो नराम्रो हुन्छ भनेर उहाँले सोच्नुभयो होला। यहाँ दुवैजना जसले अन्धविश्वासको व्यापार गरिराखेको छ, अन्धविश्वासको प्रचार गरिराखेको छ र जो अन्धविश्वासमा फसिराखेको छ, फस्ने मान्छे निर्दोष नै हुन्छ र जसले फसाएको छ उसलाई बचाउन खोज्छ जहिले पनि। त्यो कारणले गर्दाखेरि उहाँलाई पनि अलिकति सम्झाइ बुझाइ गर्नुपर्छ, तपाईँमाथि जे भएको त्यो अपराध भएको छ, त्यस्तो हुनु हुँदैन भन्ने हामीले सम्झाउनु पर्छ नि।
अहिलेको 21औँ शताब्दीमा पनि माता भनिन्छ हामी होइन, माताले अब क्रियाकलाप देखिहाल्नु तपाईँलाई बिच सडकमा बोक्सी भन्दै कसैलाई कुटपिट गरिरहेछ, त्यहाँ वरिपरि मान्छेले पनि हेरिरहेछन् गुरु दृश्य।
हजुर, त्यही त, वरिपरि कस्ता नपुंसकहरूको जमात यहाँ रहेछ त। त्यस्तो अन्याय हुँदा, अत्याचार हुँदाखेरि पनि चुपचाप बस्ने, केही नगर्ने है। एउटा कारवाही गर्नको लागि त अगाडि त बढ्नुपर्छ नि त, कमसेकम तैँले यो गलत गरिराखेको छस्, यो राम्रो होइन भनेर कारवाही त गर्नु पर्यो नि त। वरिपरिको मान्छेहरूले पुलिसको जिम्मा लगाएर दिने त्यस्तो कामहरू गर्नु पर्यो। चुपचाप अन्याय देखेर बस्ने मान्छे त्यो सबैभन्दा ठुलो अपराधी हो। अपराध भइराखेको छ, उसले देखिराखेको छ र त्यही पनि ऊ मौन छ भने मौनम स्वीकृति लक्षणम, मौन भनेको समर्थन गर्नु बराबर हो। उसले अपराधलाई समर्थन गरेको छ भने त्यो चुप बस्ने मान्छे पनि अपराधी हो।
पाथिभरा माता त अब जेलबाट बाहिर निस्किनु भने फुलमाला हुनसक्छ, फेरि भक्तजनको भिड लाग्न सक्छ गुरु, भाइरलको जमाना छ अहिले त।
निश्चित नै त्यो हुन सक्छ। त्यही नहोस् भनेरै हामी यस्ता विभिन्न प्रकारका अभियानहरू अन्धविश्वासको विरुद्ध, जातीय विभेदको विरुद्ध विभिन्न प्रकारको अभियानमा त छौँ त हामी। त्यसकै निमित्त त हो, अन्धविश्वास चिर्नको निमित्त, भ्रम चिर्नको निमित्त, समाजलाई यथार्थको ऐना देखाउनको निमित्त हामी छौँ नि।
किन गुरु अहिलेसम्म यो अन्धविश्वास हुनुको कारण के धर्मको कारण हो त? धर्मले
यो जति पनि अन्धविश्वास छ, सम्प्रदायमा मान्छेहरू यति लिप्त भएका छन्, कथाहरूमा यति लिप्त भएका छन्, त्यो कारणले गर्दाखेरि अहिलेसम्म अन्धविश्वास हट्न सकेको छैन। नेपाली समाजमा हामी कसरी हुर्किन्छौँ? यहाँ कोही राति निन्द्रा लागेन भने भूतको कथाहरू सुनेर चाहिँ निदाउने हाम्रो बानी परेको समाज छ नि त। त्यो कारणले गर्दाखेरि अहिलेसम्म पनि दन्ते कथाहरू पढ्दै हुर्केको, दन्ते कथाहरू सुन्दै हुर्केको भएको कारणले गर्दाखेरि त्यो कथालाई नै वास्तविकै हो यो त हुन त त्यो कथा हो नि, कसैको कल्पनाबाट लेखिएको हो नि। यी पुराण आदि जति पनि पुराणका नाममा कथाहरू भन्छौँ ती सबै कसैको कुनै एउटा कविको, त्यो त साहित्यहरू हो। त्यो साहित्यमा त उसले एउटा इमेजिनेसन गरेर लेखेको कुराहरू हुन्छ, समाजलाई एउटा राम्रो दिशा दिनको निमित्त लेखेको हुन सक्थ्यो, तर त्यसलाई पछि परम सत्यको रूपमा स्वीकार गरेर अनि त्यो भ्रमहरूलाई पनि अहिले स्वीकार गर्ने अवस्थाहरू छ। यो अवस्थाहरू अन्त्य हुनुपर्छ। विशुद्ध यदि तपाईँ साँच्चीकै धर्म मान्नुहुन्छ भने वैदिक साहित्यहरू छन्, वेदहरू छन्, त्यहाँबाट जुन विभिन्न राम्रो कुराहरू छन् त्यसलाई ग्रहण गर्ने, तर यी कल्पनाका कुराहरू, अन्धविश्वासका कुराहरू, भ्रम कथाका कुराहरूलाई हामीले छोडिदिने। यस्तो गर्न सक्यौँ भने हामी के हुन्छ भन्दाखेरि वास्तवमै सच्चा एउटा समाज निर्माण गर्न सफल हुन्छौँ।
तपाईँले पाथिभरा माताको विरोध गरिरहँदा यो त हिन्दू विरोधी रहेछ, यो गुरु त क्रिस्चियन रहेछ भन्ला नि गुरु।
होइन, पाथिभरा माताको मैले किन विरोध गरेको भन्दाखेरि उहाँले बोक्सीको आरोप लगाउनु भएको छ नि त। कोही व्यक्ति बोक्सी हुँदैन, सबैजना हामी मानव हौँ त। अनि कोही बोक्सी हुन्छ भनेर उहाँले गर्ने अपराध, अनि अपराध गर्ने मान्छेको विरोध गर्दाखेरि मेरो विरोध गर्छन् भने त्यो दिमागमा गोबर भरिएकाहरूले विरोध गरून्, मलाई केही फरक पर्दैन।
धर्मसँग यसो सम्बन्ध छैन।
धर्मसँग कुनै धर्म भनेको के हो? धर्म भनेको त व्यक्तिको निजी स्वभाव हो,
धर्मले कसैलाई बोक्सी भन्न सिकाउँदैन,
प्रकृतिको नियम हो। धर्म भनेको कुनै चिजभित्र रहेको गुण हो, स्वभाव हो धर्म भनेको।
धर्मले कसैलाई बोक्सी भन्न भन्दैन।
अनि कसरी भन्छ, कहाँ भनेको छ, कसले भनेको छ? यी त जति पनि साम्प्रदायिक टीका लगाएर बसेकाहरू, विभिन्न माताहरूको नाममा बसेका मनोरोगीहरू, वास्तवमा यिनीहरूले चाहिँ समाजलाई एउटा अँध्यारो कुवाभित्र खसाल्ने प्रयास गरिराखेका छन्।
नेपाल हिन्दू राष्ट्र हो,
नेपाल सनातन भूमि हो, एकदम प्राचीन भूमि हो। सनातन कालदेखि नै यहाँ विभिन्न परम्पराहरू चल्दै आइराखेका छन्। वास्तवमै
तपाईँ हिन्दू हो कि होइन?
म आफूले आफूलाई हिन्दू भन्न रुचाउँदिनँ।
नेपालमा बसेर तपाईँ हिन्दू होइन, 82% हिन्दू छन् नेपालमा।
82 त्यो भन्नु पनि एक प्रकारको भ्रम हो।
तपाईँले जुन लुगा लगाइरहनु भएको छ नि, धेरैले गुरु सम्झिन्छन् तपाईँलाई, हिन्दू गुरु सम्झिन्छन्।
होइन, हिन्दू भनेको के हो त भन्दाखेरि यो जुन यो सिन्धुबाट आएको शब्द हो, त्यही भएर नेपालमा बस्ने हामी हिन्दू होइनौँ। हामी वास्तवमा वैदिक कुराहरूलाई मान्ने, वेदका कुराहरूलाई मान्ने वैदिक हौँ। वास्तवमा हामी हिन्दू होइनौँ, हामी त वैदिक हौँ। हामी सनातन धर्मको उपदेशमा, त्यसको मार्गदर्शनमा चल्ने व्यक्तिहरू हौँ। हामी हिन्दू होइनौँ नि वास्तवमा। त्यो हामीले बुझ्न जरुरी छ क्या।
धेरै नेपालीले आफूलाई हिन्दू भन्छन्, हामी हिन्दू, अब हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्छन्।
होइन, त्यो त कसैले भाष्य सिर्जना गरिदियो, धेरै लामो समय लगाएर कसैले एउटा भाष्य सिर्जना गरिदियो, भाष्य सिर्जनामा उनीहरू मोहित भए, त्यसपछि आफूले आफूलाई आफ्नो परिचय गुमाएर अर्काको परिचय ग्रहण गर्न बाध्य भएका छन् नि।
हिन्दू
वास्तवमा यो जुन अहिले आफूले आफूलाई हिन्दू भनिराख्नु भएको छ, उहाँहरू वास्तवमा जुन वेदबाट आएको परम्परा हो त्यसलाई पालना गर्ने, त्यो संस्कृतिहरूलाई पालना गर्ने व्यक्तिहरू हुनु हो। वास्तवमा उहाँहरू वैदिक हुनु हो। कोही वैदिक हुनु हो, कोही तन्त्र पन्थबाट हुनुहुन्छ, कोही विभिन्न
कोही सनातनी भन्छन् आफूलाई।
सनातन त सबैजना हो, सबै मानव समुदाय नै सनातन नै हो। यसरी बुझ्नुपर्छ हामीले।
हिन्दू र सनातनीमा के फरक?
होइन, हिन्दू भनेको एउटा ट्याग भयो क्या, एउटा ट्याग कसैले लगाइदिएको, कसैले भिराइदिएको जस्तै त्यो भयो। अनि सनातन भनेको जो समयको आरम्भदेखि छ र जो समयको समापनसम्म रहने छ, त्यो भनेको सनातन भयो। अनि वास्तवमा धर्म त्यही नै हो। जस्तै गुरुत्वाकर्षण हुन्छ, यो मैले यहाँबाट छोडिदिएँ भने यो खस्छ है, त्यो गुरुत्वाकर्षणको कारणले गर्दाखेरि खस्छ, त्यो धर्म हो क्या वास्तवमा। जस्तै अग्नि छ, आगोको धर्म के त भन्दाखेरि ऊ तातो हुन्छ, उसले कुनै चिजलाई जलाउँछ। अग्निको धर्म जलाउने हो, अग्निले जलाएन भने ऊ अधर्मी हो। अग्नि त अग्निले जलाउँछ जबसम्म तबसम्म उसले धर्म पालन गरिरहेको हुन्छ।
हिन्दू
त्यो हिन्दू भनेको कुनै धर्म होइन,
हिन्दू धर्म नै होइन।
धर्म होइन। धर्म त वास्तवमा मनुष्यको स्वभाव हो क्या। मनुष्यले धारण गर्न योग्य जे जे वस्तुहरू छन् त्यो हो वास्तविक धर्म भनेको त सत्य हो, होइन? कसैमाथि अन्याय नगर्ने, चोरी डकैती नगर्ने, सबैको राम्रो सोच्ने धर्म भनेको त वास्तवमा त्यो हो नि त। त्यो गुणहरू मानवमा भयो भने मानव उत्कृष्ट हुन्छ।
जुन जुन गुणहरू धारण गर्दाखेरि मानव उत्कृष्ट हुन्छ त्यो वास्तविक धर्म हो। र यो वास्तविक धर्म हामी सबैजनाले सिक्नुपर्छ ढिलो चाँडो। त्यही भएर ढिला किन गर्ने, अहिलेदेखि सिकेको राम्रो हो।
धर्म भनेको त हिन्दू हुन्छ, क्रिस्चियन हुन्छ, मुस्लिम हुन्छ भन्छन् नि।
यी सबै राजनीतिक आडम्बरहरू हुन्। हिन्दू भनेको राजनीति हो, मुस्लिम भनेको राजनीति हो, इसाई बौद्ध भनेको राजनीति हो। यी कुनै धर्महरू होइनन्। धर्म भनेको त वास्तवमै सच्चा निर्मल भाव, जब तपाईँ करुणाको भाव तपाईँमा उदाउँछ तब तपाईँ धार्मिक कहलिनुहुन्छ, तब तपाईँ धार्मिक बन्नुहुन्छ। म हिन्दू हो, म सबलाई सक्दिन्छु, या म मुस्लिम हो भन्ने जुन एक प्रकारको आतङ्कवादी एउटा सोच एउटा विश्वभर अहिले व्याप्त छ मुस्लिमको नाममा, त्यो नेपालमा पनि आइपुग्यो।
नेपालमा पनि आइपुग्यो हेर्नु न, मधेसमा तनाव छ यति बेला।
वास्तवमा यो खतराको विषय हो। त्यही भएर यो सबै आफ्नो यो आफूले आफूलाई धार्मिक पहिचानसँग जोडेर नहेर्नुहोस्। तपाईँहरू सबैभन्दा पहिला मानव हो, मानव भएको धर्म निभाउनुहोस्। जसले जसलाई हत्या गरे पनि मर्ने भनेको हाम्रै नेपाली दाजुभाइ होइन। अनि अहिले पनि हामीले चाहिँ म यो त त्यो भनेर चाहिँ विभेद गरिराख्ने, अहिले पनि द्वन्द्व गरिराख्ने।
किन मधेसमा किन तनाव भयो गुरु, कारण के होला
मधेसमा त उता पारीबाट हावा पस्छ नि, बिहारबाट भनेको यो जति पनि आरएसएस जस्ता सङ्गठनहरू छन् जसले चाहिँ एउटा हिन्दू आइडेन्टिटीलाई बढावा दिइराखेका छन्, त्यस्ता सङ्गठनहरूको कारणले गर्दाखेरि अहिले यो मधेसमा तनाव छ।
भनेको?
अनि प्लस त्यहाँमाथि अब मुस्लिम समुदायहरूलाई पनि उचाल्ने कोही होलान्,
रोहिङ्ग्या आइपुग्यो अरे नेपालमा,
कोही क्रिस्चियन समुदायलाई उचाल्ने कोही पछाडिबाट लागि परिरहेका होलान्। सबको आफ्नै छ नि त यहाँ। सब त म नेपाली हुँ भन्ने भाव त कसैमा छैन बा। यत्रो हेर्छु म त साधनामा थिएँ,
तिनजनाको ज्यान गइसक्यो गुरु।
15 दिनपछि मैले यसो फोन खोलेर हेर्छु, यहाँ त ताण्डव भइसकेको रहेछ। यत्रो 3 जनाको मृत्यु, त्यो पनि धर्मको नाममा। कसैको मृत्यु हुन्छ कुनै हिंसामा झडपमा भने त्यो धर्म हो? हिंसा हुनु भनेको धर्म हो? होइन। वास्तवमा यो कुरा हामीले बुझ्नुपर्छ क्या।
नेपाल त हिन्दू राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र भनिन्थ्यो, धार्मिक सहिष्णुता भएको देश भनिन्थ्यो होइन गुरु?
त्यही त धार्मिक सहिष्णुता भएको देश अहिले वास्तवमा के भइराखेको छ? नेपालीहरूले गर्व गर्थे धार्मिक झडपहरू कहिल्यै नभएको, धर्मको नाममा नलडेका भनेर हामीले एउटा गर्व गर्ने ठाउँ थियो। त्यो ठाउँ पनि आज यी धार्मिक अतिवादीहरूको कारणले गर्दाखेरि नष्ट भयो होला। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्ने त्यो छुट्टै बहसको विषय होला। यो विषयमा ठुलो यस्तो व्यापक रूपमा बहस भएको छैन नि त। लोकतान्त्रिक अभ्यासद्वारा यदि साँच्चीकै हिन्दू राष्ट्र नै बनाउने हो भने त्यसलाई पनि लोकतान्त्रिक पद्धतिबाट जाउँ। कसैको क्रिस्चियन राष्ट्र बनाउने छ भने ल नि त लोकतान्त्रिक पद्धतिबाट भिडौँ होइन, को कतिको के रहेछ एउटा जनमत सङ्ग्रह गरौँ, अनि त्यसपछि थाहा हुन्छ साँच्चीकै मान्छेहरूले हिन्दू राष्ट्र चाहिराखेका छन् कि। यत्रो 5 वर्ष नपुग्दै राष्ट्रपाले बहुमत ल्याउन सक्छ भने यो कुरामा त बहसै भएको छैन नि त। नेपाल एउटा सनातन राष्ट्र हो, पहिल्यैदेखि सनातन भूमि हो, तर यो भूमिलाई आज अन्धविश्वासको नाममा, धार्मिक द्वन्द्वहरूको नाममा, अनि विभिन्न साम्प्रदायिक क्लेशहरूको नाममा, झगडाहरूको नाममा, अनि धार्मिक उत्सवहरूमा तलवार देखाउने, खुकुरी देखाउने, बन्दुक पड्काउँदै हिँड्ने, अनि त्यस्तो त्यो धार्मिक क्रियाकलाप हो, त्यो आध्यात्मिक क्रियाकलाप हो। धर्मले के सिकाइराखेको छ त हामीलाई? जस्तै महादेव हेरौँ, उहाँ शान्त मुद्रामा बसिराख्नु भएको छ। आज महादेवको नाममा लड्ने होइन, पैगम्बर मोहम्मद कति उहाँको तस्बिर हेर्दाखेरि कति शान्त उहाँ देखिनुहुन्छ, तर ती मोहम्मदका अनुयायी हुँ भन्ने मुसलमानहरू पनि आज तलवार लिएर निस्किने, खुकुरी बन्दुक लिएर निस्किने। अनि यस्तो यो त यो वास्तवमा आतङ्कवादी सोच हो, यसले आतङ्कवादलाई नै जन्माउँछ। यो समयमै सरकारले ख्याल गरोस्, यसलाई समयमै रोक्न सकेन, एउटा नवीन प्रकारले चाहिँ हामी सबै मानव हौँ भन्ने सबै जनजनलाई बुझाउन सकिएन भने देश दुर्घटनामा जान्छ। अतः चेतना हुनुपर्छ।
रोहिङ्ग्याहरू पनि नेपाल प्रवेश गरे भन्ने कुरो आयो बङ्गलादेशबाट, अन्यत्र देशबाट।
निश्चित नै नेपालमा अब खुल्ला सिमाना छ, सिमाना बन्द गर्नु परेन भने हिजो मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयको भित्तामा सजाउने मेयरलाई आज यो यत्रो ओपन बोर्डर छ, यो बोर्डर त पुरै बन्द गर्नुपर्छ। त्यहाँबाट अब के के छिर्छन् छिर्छन्, त्यहाँबाट ड्रग्स छिर्छ, विधर्मीहरू छिर्छन्, नेपालमा द्वन्द्व गराउने व्यक्तिहरू छिर्छन्। त्यो निश्चित नै राम्रो विषय होइन।
मदरासा पनि छानबिन गर्नु पर्यो भन्ने आवाज उठाएको छ गुरु।
सबैतिर छानबिन गर्नुपर्छ। हेर्नुहोस्,
हिन्दू सम्राट सेना भन्ने कुन सेना हो, नेपालमा सेना छँदैछ भन्नेहरू पनि छन्।
होइन, त्यो त विभिन्न सङ्घ सङ्गठनहरू छन् होला होइन, त्यो निश्चित नै छन् नै, तर सबैतिर छानबिन हुनु पर्यो। कहाँ कहाँ यो द्वन्द्व गर्नको निमित्त हतियारहरू लुकेर राखेका छन्, किन त्यो हतियारले मार्ने भनेको उहाँहरूकै दाजुभाइ हो भन्ने अलिकति त्यो भाव हुँदैन। यो धार्मिक पहिचानले नेपाललाई यति खोक्रो बनाउन लागिसकेको छ कि उसले आफू जस्तै व्यक्ति कसैले जस्तै उसले दारी मात्र पाल्छ जुङ्गा पाल्दैन भने उसले जुङ्गा पाल्नेलाई शत्रु देखिराखेको छ आज। तर सबले एकचोटि चिन्डे सब शरीरभरि कपाल काटेर हेरौँ त, त्यसपछि पहिचान गरौँ त को के हो, त्यसपछि सबै एउटै देखिँदैनन्। अनि सबै एउटै हो भन्ने भाव प्रकट हुनु पर्दैन। यो कस्तो कस्तो समाज भइरहेको छ आज, विकृत समाज निर्माण हुँदैछ, यसलाई रोक्नुपर्छ हामीले।
सरकारको भूमिका कस्तो पाउनुभएको छ?
सरकारले त्यस्तो केही गरेकै छैन, सरकार त सुतेर बसिराखेको जस्तो मलाई भान भइराखेको छ।
गृहमन्त्री फिल्डमा हुनुहुन्छ, मधेस पुग्नु भएको छ, मधेस शान्त नहुँदासम्म फर्किन्न भनिरहनु भएको छ गृहमन्त्री सुदन गुरुङले।
ठिक छ, उहाँले अब आफ्नो तर्फबाट भूमिका निर्वहन गर्नुहोस्, शुभकामना छ, यो समस्यालाई समाधान गर्नुहोस्, निश्चित नै हाम्रो त समर्थन नै छ नि।